जयमसिह मण्डली विश्वासी मित्रहरू, आजको सेवामा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि हामी जीवित परमेश्वरको वचन र उहाँको सेवा अनि सङ्गतिका साथसाथै परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष र कृपाले हामी यहाँहरूको माझमा नियमित रूपमा जस्तै प्रार्थना लिएर आइसकेका छौँ। विश्वासी मण्डली मित्रहरू, हरेक वर्षको नयाँ वर्ष जस्तै यो वर्ष पनि हामी जीवित परमेश्वरको वचन, सेवा, शक्ति, सामर्थ्य, उहाँको नाउँमा प्रार्थना, उहाँको नाउँमा चङ्गाई, उहाँको नाउँमा आशिष प्राप्त, उहाँको नाउँमा विश्वासको लडाइँ, प्रभुको नाउँमा संरक्षण, चङ्गाई र रोगको मुक्त, छुटकाराको मुक्ति, आनन्दको शक्ति र विश्वास, कृपा, आशिषको वर्ष बनोस् भनिकन प्रार्थना गरिराखेका छौँ। यो प्रार्थना पुरा सुन्नुहोस्। जुन व्यक्तिले यो प्रार्थना पुरा सुन्नुहुन्छ र अन्तिममा आमेन भन्ने शब्दसँग जोडिनुहुन्छ, सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिन चाहनुभएको छ। यो वर्ष तपाईँलाई परमेश्वरले प्रशस्त शक्तिशाली बनाउँदै हुनुहुन्छ है। सबैजनाले फेरि पनि एकपटक भन्नुहोस्, ह्याप्पी न्यू इयर। येशूको नाउँमा सबैजनालाई चङ्गाई अनि सफलता आशिषको वर्ष 2026 बनोस्। सबैजनालाई परमेश्वरले प्रशस्त आशिष अनुग्रह दिनुभएको होस्। हालेलुया। विलापको पुस्तक 3 अध्यायको 22 र 23 पदलाई म यति बेला अध्ययन गर्न चाहन्छु। यहाँ तपाईँहरू पनि बाइबललाई निकाल्नुहोला। अनि विलापको पुस्तक एकदमै शक्तिशाली वचनको पुस्तक हो। अनि विलाप भन्ने अर्थ नै परमेश्वरसँग एकदमै आफू नजिक भएर परमेश्वरलाई आफ्नो सम्पूर्ण कुराहरू दिएर, परमेश्वरलाई आफ्नो सम्पूर्ण सामर्थ्य दिएर, परमेश्वरलाई आफूले तन, मन, हृदय, प्राण, आत्मा, शरीरले, परिवारले, टोलले, छरछिमेकले, सिङ्गो देशले, तपाईँको कामले, तपाईँको ओठ अनि जिब्रोले परमेश्वरको प्रशंसा गर्नुपर्दछ। एकदमै उहाँसँग विलापमा आफ्ना हृदयबाट परमेश्वरसँग आफ्ना बिलौनाहरू पोख्नुहोस् अनि आफ्ना सम्पूर्ण कुराहरू परमेश्वरलाई दिनुहोस्। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा भर्खरै मात्रै जोडिनु भएको छ भने र हामी हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूको निम्ति पनि नियमित रूपमा प्रार्थना गर्नेछौँ। यदि हजुरहरू पनि व्यक्तिगत प्रार्थना विषयहरू चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा हामीलाई सिधा वाट्सएपमा आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुनेछ। निकै बेर आफ्नो प्रार्थना कमेन्टहरू गर्नुहोला अनि वाट्सएपमा हामीलाई निरन्तर फलोअप गरिराख्नुहोला। धेरैजना हुनुहुन्छ, अहिले मोटामोटी हामीसँग 3000 जना चाहिँ वाट्सएपमा हुनुहुन्छ अनि सबैजनाले हामीलाई निकै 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 फोन म्यासेजहरू गरिराख्नु भएको हुन्छ र पनि हामी सबैलाई कल ब्याक गर्ने प्रयास गरिराखेका छौँ। हजुरहरू पनि जोडिन नछाड्नुहोला अनि परमेश्वरको नाउँमा आशिष प्राप्त गर्नु छ भने हामीसँग जोडिनुहोला। आफ्नो स्थानीय मण्डलीलाई, आफूले ग्रहण गरेको मण्डलीलाई सबैभन्दा पहिला जुन व्यक्तिबाट, जुन चर्चमा हजुरले जुन मानिसबाट अथवा जुन मण्डलीमा तपाईँले ग्रहण गर्नुभयो त्यो व्यक्तिलाई चाहिँ कहिले नछाड्नुहोस्, त्यो व्यक्तिलाई पछ्याइराख्नुहोस्। किन भन्दा त्यो व्यक्तिसँग परमेश्वरले तपाईँलाई फलोअप गर्ने अवसर दिनुहुन्छ। ऊ व्यक्तिलाई तपाईँको नाउँमा फलोअप गर्न, तपाईँको नाउँमा प्रार्थना गर्नलाई हर समय निगाह दिइराख्नु भएको हुन्छ। त्यसैले तपाईँहरू चाहिँ ग्रहण गर्नुभएको छैन भने ग्रहण गर्नुहोस् अनि प्रभुमा विश्वास गर्नुभएको छैन भने विश्वास गर्नुहोस्। विश्वासद्वारा नै सबै कुराहरू परमेश्वरमा सम्भव छ। आउनुहोस्, विलापको पुस्तक 3 अध्यायको 22 र 23 पदलाई अध्ययन गरौँ। यहाँ लेखिएको छ 22मा, परम प्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अन्त कहिल्यै हुँदैन। 23ले भन्दछ, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। आज जसरी हरेक बिहान हामी नयाँ भएको जस्तै, जसरी हामी हरेक वर्ष नयाँ हुन्छौँ, त्यसै गरिकन यो 2026 साल अनि यो 2026 साल पनि प्रभु येशूको नाउँमा नयाँ साल भएको छ। हामी चाहिँ आज तपाईँ म सबैले चाहिँ नि यो विलापको पुस्तक 3 अध्यायको 22 र 23 पदलाई अध्ययन गरिकन जसरी हामी हरेक बिहान नयाँ हुनुपर्दछ, त्यसै गरिकन हाम्रो जीवनमा परमेश्वरले वर्षहरू नयाँ नयाँ वर्षहरू पठाउँदै हुनुहुन्छ। अनि यो वर्ष चाहिँ तपाईँलाई शक्तिमा परिवर्तन गर्न चाहनुहुन्छ, अनि यो वर्ष चाहिँ तपाईँलाई परमेश्वरले आशिषमा परिवर्तन गर्न चाहनुहुन्छ, अनि यो वर्ष चाहिँ तपाईँलाई परमेश्वरले निरोगी राख्न चाहनुहुन्छ। यो वर्षलाई तपाईँको शक्ति र तपाईँको सामर्थ्यमा म नयाँ भइकन यो वर्षमा मेरो योजनाहरू पुरा गर्नुहोस् भन्नुहोस्। अनि परमेश्वरको समीपमा आउनलाई सबैजनाले आफ्नो ठाउँमा घुँडाहरू टेक्नुहोस् अनि यो वचनलाई दाबी गर्नुहोस्, प्रभु म हरेक बिहान नयाँ हुन्छु, तर यो नयाँ वर्षमा अझै मलाई नयाँ बनाउनुहोस्। आफ्ना शरीरका, आत्माका, शरीरमा भएका, मनमा भएका, हृदयमा भएका चोटहरू, दर्दहरू, दुखाइहरू उनै येशूको नाउँमा आज सुम्पिदिनुहोस्।
उनै येशूको नाउँमा तपाईले सुम्पिदिनुहोस्, उनै येशूको नाउँमा तपाईले समर्पित गर्नुहोस्। आउनुहोस्, लागौँ प्रार्थनातर्फ। धेरै वचनका पदहरू छन्, म बीचबीचमा तपाईहरुलाई वचनका खण्डहरू पदहरू दिनेछु, हजुरहरूले नोट गर्नुहोला अनि हजुरहरूले त्यहाँ लेख्नुहोला र हर समय यी वचनहरूलाई पढ्दै परमेश्वरसँग समीपमा माग्नुहोस्, परमेश्वरको हजुरीमा आउनुहोस्। सबैजनाले घुँडा टेकौँ र तपाईँ चङ्गाई हुन चाहनुहुन्छ भने शरीरमा लागेका रोगहरू छन् भने येशूको नाउँमा हटाउनलाई जुन जुन रोगहरू, जुन जुन ठाउँमा दर्द र दुखाइहरू छ, तपाईँको समस्याहरू परमेश्वरका क्रुसको फेदमा बिसाउनुहोस् अनि आज भन्नुहोस्, प्रभु मलाई निरोगी बनाउनु भएको छ, यो वर्षबाट मेरो शरीरमा रोग लाग्ने छैन, यो वर्षमा मेरा ऋणहरू तिरिएका छन्, यो वर्षदेखि म नयाँ हुनेछु। अब तपाईँ करोडपति बन्नुपर्छ, तपाईँ सडकमा होइन, तपाईँ महलमा बस्नुपर्छ, तपाईँ झुपडीमा होइन, ठुला ठुला बिल्डिङहरूमा बस्नुपर्छ। अनि तपाईँ अरूकाको काम होइन, तपाईँ परमेश्वरको कामद्वारा महिमामा, परमेश्वरको शक्तिद्वारा तपाईँ आशिषमा परिवर्तन हुनुपर्दछ। आउनुहोस्, उचालौँ। हलेलुया। शेखा रिबलाबा सान्दा रबला हेरेलेबे। पवित्र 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 महान शक्तिशाली परमेश्वर, म तपाईँको नाउँमा यो समय समीपमा आउँदछु अनि तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा परमेश्वर 2026 सालको आशिषको प्रार्थना अनि आशिष चङ्गाई र सफलताको वर्षलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। In the name of Jesus Christ, Holy Spirit, Sikha Ribalaba Sanda Rabala, पवित्र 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 बडो परमेश्वर तपाईँ हुनुहुन्छ। हे स्वर्गीय परमेश्वर पिताजी, तपाईँ महिमाको परमेश्वर हुनुहुन्छ। हे मेरो अब्बा पिताजी, तपाईँ महान परमेश्वर हुनुहुन्छ। हे पवित्र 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 आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। हे स्वर्गीय पिता परमेश्वर, हामी तपाईँको पवित्र नाउँको महिमा गर्दै यो नयाँ वर्ष 2026 मा तपाईँका हातमा सुम्पन्छौँ प्रभु येशू। Hallelujah, praise the Lord in the name of Jesus Christ. हो पवित्र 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 प्रभु येशू, यो समय जतिजना तपाईँको छोराछोरी यो प्रार्थनामा जोडिनु भएको छ प्रभु, देश विदेशबाट यो प्रार्थनामा सहभागी हुनुभएको छ। हे परमेश्वर प्रभुजी, हामी तपाईँ परमेश्वरको हातमा अनि यो वर्ष हाम्रो जीवनमा, यो वर्ष यिनको जीवनमा आशीर्वादको वर्ष तपाईँ परमेश्वरले बनाइदिनुहोस् प्रभु येशू। हे परमेश्वर, यिनको घरमा, यिनको परिवारमा, यिनको शरीरमा तपाईँ परमेश्वरले शान्ति अनि यिनको हृदयमा आनन्द दिनुहोस् यहोवा। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभु। आशिष प्राप्त गर्नलाई तपाईँ परमेश्वरको झरी आउँदछ परमेश्वर। आज परमेश्वर विलापको पुस्तक 3 अध्यायको 22 र 23 पद जस्तै जसरी तपाईँ परमेश्वर महान हुनुहुन्छ, तपाईँ परमेश्वरको प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। अझ यो वर्षमा त हामीलाई बलियो बनाउनुहोस् प्रभु। यो वर्षमा तपाईँ परमेश्वरले यिनलाई कृपा गरिकन तपाईँको समीपमा आउनलाई प्रभुजी, यो प्रार्थना सुन्नुभएको भाइ बहिनी, दिदी बहिनीलाई, वृद्ध आमाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई, साना बालकहरूलाई प्रभुजी हरेक बिहान तपाईँको कृपाले यिनलाई भरिराख्नुहोस्, नयाँ बनाउनुहोस्, तपाईँको संरक्षणमा, तपाईँको शक्तिमा यिनलाई राख्नुहोस् प्रभु। यो वर्ष तपाईँ परमेश्वरको हजुरीमा, यो वर्ष तपाईँ परमेश्वरको शक्तिमा राख्दछौँ प्रभुजी। आज साँच्चीकै परमेश्वर हाम्रो जाने बाटोहरूमा तपाईँ परमेश्वरको मार्गदर्शन होस् प्रभु येशू मसीह। सबैजनाले भन्नुहोस्, प्रभु येशू आज हाम्रो हिँड्ने बाटोहरूमा तपाईँ परमेश्वर मार्गदर्शन बन्नुहोस्। Hallelujah, blessing glory my Lord Jesus. Holy Spirit, पवित्र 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 पवित्र। हे परमेश्वर, आज तपाईँको छोराछोरी जुन बाटो हिँड्नुभएको छ त्यो बाटोलाई तपाईँ परमेश्वरले मार्गदर्शन बनिदिनुहोस् प्रभु येशू। आज यिनको जीवनमा तपाईँ मार्गदर्शनको बाटोहरू खोलिदिनुहोस् परमेश्वर। पवित्र आत्मा, यिनको कामकाजमा तपाईँ परमेश्वरको नाउँमा सफलता मिलोस् प्रभु। आशिष प्राप्त गर्नलाई यो नयाँ वर्ष हो। पवित्र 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 परमेश्वर, म तपाईँसँग यही प्रार्थना गर्न चाहन्छु। हे प्रभुजी, म तपाईँसँग यही प्रार्थना बोल्न चाहन्छु प्रभुजी, बिरामीहरूबाट रक्षा गरिदिनुहोस् परमेश्वर। अब यिनको शरीरमा कुनै रोग लाग्ने छैन, यिनलाई कुनै रोगले छुने छैन प्रभु येशू मसीह। आर्थिक अभावहरू हटाइदिनुहोस् प्रभु। सबै किसिमका योजनाहरूमा तपाईँ परमेश्वरले आफ्नो इच्छा पुरा गर्नुहोस् प्रभुजी। म तपाईँ परमेश्वरसँग यो प्रार्थना बोल्न चाहन्छु परमेश्वर। प्रभुजी, म यो समय प्रार्थना बोल्न चाहन्छु। मार्गदर्शन र योजनामा प्रभु तपाईँ परमेश्वरको सामुन्ने आउँदछु परमेश्वर। साँच्चैकै प्रभु येशू मसीह, नीतिको पुस्तक 3 अध्यायको 5 देखि 6 सम्म आफ्नो हृदयलाई प्रभुले आज सबैजनाले आफ्नो हृदयलाई सम्पूर्ण हृदयले प्रभुमा भरोसा गर। हालेलुया। पवित्र आत्मा, 2026 का सबै योजनाहरूलाई प्रभुजी तपाईमा सुम्पदछौँ। यिनको योजनाहरू तपाईँ परमेश्वरबाट पुरा गर्नलाई, यिनको जीवनमा तपाईँ परमेश्वरले आशिषले भर्नलाई, यिनको जीवनमा तपाईँ परमेश्वरले अनुग्रहले भर्नलाई, यिनको जीवनमा तपाईँ परमेश्वरको सामर्थ्यले भर्नलाई म तपाईँ परमेश्वरको नाउँमा यही प्रार्थना बोल्न चाहन्छु। पवित्र आत्मा, हे परमेश्वर प्रभुजी, भजन सङ्ग्रहको पुस्तक 37 अध्यायको 5 पद अनुसार आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा भरोसा गर। प्रभुजी, यो वर्ष तपाईँको नाउँमा भरोसा गर्नलाई तपाईँको छोराछोरीलाई प्रशस्त आशिष दिनुहोस्। Healing touch my Lord Jesus Christ, Holy Spirit, blessing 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 blessing. सबलब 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 सबलब। येशू प्रभुको नाउँमा यिनको सम्पूर्ण भरोसाहरू, येशू प्रभुको नाउँमा यिनको मार्गहरू खोलिएको घोषणा बोल्दछु। हे परमेश्वर, तपाईँको नाउँमा यिनलाई असल मार्ग खोलिदिनुहोस्। यहोवा राफा परमेश्वर, blessing healing touch my Lord Jesus Christ, Holy Spirit, glory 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 glory. सबलब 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 सबलब। Blessing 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 blessing. हे प्रभुजी, म तपाईँसँग यही प्रार्थना बोल्न चाहन्छु, परमेश्वरले यो वर्षलाई शक्तिशाली बनाइदिनुहोस्। तपाईँ परमेश्वरले यो वर्षलाई सामर्थ्य शक्तिमा बदलिदिनुहोस्। परमेश्वर, कमजोरीहरूलाई शक्तिमा बदल्ने तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु येशू मसीह। हे परमेश्वर, आज परमेश्वरले यो वर्षलाई शक्तिमा बदल्दै गर्दा यिनको नयाँ जीवन र परिवर्तन तपाईँ परमेश्वरको नाउँमा हामीले सामर्थ्य शक्तिको आशिष बोल्दछौँ। हे परमेश्वर, प्रभुको संरक्षणमा तपाईँ परमेश्वरले राख्नुहोस्। नयाँ जीवन र परिवर्तनको लागि परमेश्वर यिनको जीवनमा पहिलो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पद अनुसार जो ख्रीष्टमा छ ऊ नयाँ सृष्टि हो। हालेलुया। आज जुन किसिमले तपाईँ प्रभुमा घुँडा टेकेका तपाईँका छोराछोरीलाई प्रभु नयाँ सृष्टि भइकन जन्मनु भएको छ, अनि आज यो नयाँ वर्ष नयाँ जीवन यहोवा राफा परमेश्वर प्रभुजी तपाईँ परमेश्वरको संरक्षणमा राख्नुहोस् भनिकन आशिष अनुग्रह बोल्न चाहन्छु। Blessing glory my Lord Jesus Christ, Holy Spirit. प्रभु, आज दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पद अनुसार यिनको जीवनमा शान्ति दिनुहोस्, यिनको जीवनमा नयाँ आशा दिनुहोस्, यिनको जीवनमा नयाँ शक्ति दिनुहोस्, यिनको जीवनमा चङ्गाई र छुटकाराले भरिदिनुहोस्, यिनको जीवनमा आशिष प्राप्त गर्नलाई यो नयाँ वर्ष आएको प्रभु येशू तपाईँ परमेश्वरको सामर्थ्य, तपाईँ परमेश्वरको शक्तिमा, तपाईँ परमेश्वरको अनुग्रहमा, ओ पवित्र आत्मा, दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पद अनुसार यिनको जीवनमा नयाँ आशिष, नयाँ योजना, नयाँ संरक्षण विश्वासमा तपाईँ परमेश्वरले बलियो बनाउनुहोस्। यहोवा राफा परमेश्वर, blessing glory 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 my Lord Jesus. हे परमेश्वर पिता, यिनको जीवनमा आशिष दिनुहोस्, यिनलाई सँगाइदिनुहोस्, यिनलाई सफलताको वर्ष बनाउनुहोस्, यिनलाई आशिषमा प्राप्त गर्नलाई नयाँ वर्षमा तपाईँले आशिष र अनुग्रहले भर्नुहोस् प्रभु येशू। विश्वासको लडाइँमा बलियो हुनलाई मद्दत गर्नुहोस् परमेश्वर, प्रभुको संरक्षणमा राख्नलाई मद्दत गर्नुहोस् प्रभुजी। चङ्गाएर अनि रोगबाट मुक्त गर्नलाई तपाईँ परमेश्वरले आशिष पठाउनुहोस् परमेश्वर। ओ प्रभु येशू मसीह, आज यिनको जीवनमा संरक्षण र आशिष प्राप्त गर्नलाई प्रभुजी म यो समय गन्तीको पुस्तक 6 अध्यायको 24 देखि 26 पदसम्मलाई यो वचनलाई दाबी गर्न चाहन्छु। प्रभुले तिमीहरूलाई आशिष देऊन् र रक्षा गरून्। नयाँ वर्षको आशिष प्राप्त गर्नलाई उत्कृष्ट इच्छा यिनको जीवनमा आओस् प्रभु येशू। तपाईँ परमेश्वरको नाउँमा भजन सङ्ग्रहको पुस्तक 121 अध्यायको 7 देखि 8 पदसम्म प्रभुले तिम्रो आउजाउमा रक्षा गरून्। प्रभुजी, यिनलाई तपाईँ परमेश्वरले संरक्षण गर्नुहोस्, रक्षा गर्नुहोस् प्रभु। यिनलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्, यिनलाई तपाईँ परमेश्वरले अनुग्रहमा भर्नुहोस्, यिनलाई तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यले भर्नुहोस् प्रभु येशू मसीह। विश्वास, कृपा र आशिषको वर्ष बनोस् प्रभु येशू मसीह। पुराना कुराहरूलाई सम्झेर होइन परमेश्वर, यशैयाको पुस्तक 43 अध्यायको 18 र 19 पदलाई दाबी गर्न चाहन्छु परमेश्वर। पुराना कुरा नसम्झ, नयाँ काम गर्नलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। नयाँ काम गर्नेछु सबजनाले घोषणा गर्नुहोस्। प्रभुजी, म तपाईँको जीवनमा तपाईँले मलाई दिनुभएको आशिषले म तपाईँको मार्गमा हिँड्नलाई नयाँ काम र नयाँ योजनाहरू सुरुवात गर्नेछु। Hallelujah. Blessing healing touch my Lord Jesus Christ. ओ पवित्र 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 हे परमेश्वर, 2026 परमेश्वरको आशिष र कृपाको वर्ष बनोस् यिनको जीवनमा। हे परमेश्वर, 2026 साल आशिष आशीर्वादले भरिएको यात्रा होस् यिनको। हर समयको यात्रामा, चाहे यिनको देशको यात्रा होस्, चाहे विदेशको यात्रा होस्, चाहे यिनको प्लेनको यात्रा होस्, चाहे यिनको गाडीको यात्रा होस्, चाहे आफ्नो पैदल यात्रा होस्, चाहे साइकल यात्रा होस्, चाहे मोटरसाइकल यात्रा होस्, प्रभुजी यिनको यात्रा तपाईँ परमेश्वरले यिनको यात्रामा सहायता गर्नु, त्यो गन्तव्यमा पुर्याउनलाई नयाँ वर्ष 2026 को आशीर्वादले भरिएको यात्रा यिनको जीवनमा बोल्दछु। प्रभुजी, तपाईँ परमेश्वरले 2026मा परमेश्वरको संरक्षण र आशिषलाई यिनको जीवनमा दिनुहोस्। प्रभुजी, म तपाईँसँग यही अन्तर्विन्ती प्रार्थना चढाउँदछु। प्रभुजी, मेरो हृदयले, मेरो ओठ अनि जिब्रोले बोलेका कुराहरू यिनको जीवनमा लागू गर्नुहोस् प्रभु। केवल तपाईँप्रतिको विश्वास दियो प्रभुजी। हे प्रभुजी, 2026 प्रभु तपाईँको हातमा सुम्पिएको नयाँ वर्ष बनोस्। तपाईँ परमेश्वरले यो नयाँ वर्ष यिनलाई आशिष, चङ्गाई, सफलताको वर्ष बनाउनुको सँगसँगै यिनलाई छुटकारा, मुक्ति, चङ्गाई अनि रोगबाट मुक्ति दिनुहोस्। परमेश्वरले यो वर्षलाई शक्तिशाली बनाउँदै हुनुहुन्छ भन्ने कुरालाई हामी विश्वास गर्दछौँ। प्रभुजी, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। Blessing glory my Lord Jesus Christ. नयाँ वर्षमा यिनको जीवनमा आशिष प्राप्त गर्ने यो प्रार्थना तपाईँ परमेश्वरको हातमा राख्दछौँ। 2026 विश्वास, कृपा र आशिषको वर्ष बनोस्। Hallelujah. Blessing, healing, touch my Lord Jesus Christ. Hallelujah, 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 hallelujah. हे सर्वोच्चका परमेश्वर, आज यिनको जीवनमा आशा छ, यिनको भविष्य छ। परमेश्वर, यिनको आशा र भविष्य यर्मिया 29:11 पद अनुसार तपाईँले बनाउनु भएका योजनाहरू आज यिनको जीवनमा राखिदिनुहोस् प्रभु। ती योजनाहरू भलाइका लागि हुन्। हामी यही प्रार्थना बोल्दछौँ। प्रभुजी, तपाईँ परमेश्वरको आशिषले भरिदिनुहोस्, तपाईँ परमेश्वरको अनुग्रहले भरिदिनुहोस्, तपाईँ परमेश्वरको सामर्थ्यले भरिदिनुहोस्, तपाईँ परमेश्वरको शक्तिले भरिदिनुहोस् प्रभु येशू मसीह। आशिष र संरक्षणमा ओ प्रभु येशू, गन्ती 6:24 र 26 पदलाई दाबी गर्न चाहन्छौँ। तपाईँ परमेश्वरले यिनलाई सामर्थ्य दिनुहोस्, तपाईँ परमेश्वरले यिनलाई शक्ति दिनुहोस्। यहोवा राफा परमेश्वर, blessing, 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 blessing. प्रभुजी, देश अनि विदेशमा बस्नुभएका तपाईँका छोराछोरी, धेरै तपाईँका छोराछोरीहरूले हामीसँग प्रार्थना आशिषहरू माग्नुभएको छ प्रभु। उहाँहरूलाई तपाईँ परमेश्वरले जान्नुहोस्, तपाईँले चिन्नुहोस्। हस्पिटलमा छटपटाएका बिरामीहरूलाई, अपरेसन गर्दै गरेका बिरामीहरूलाई येशूको आशिषले, येशूको शक्तिले, येशूको रगतले, येशूको त्यो स्पर्शले, येशूका ती सामर्थ्य शक्तिले अनि तपाईँ परमेश्वरका काँटी ठोकिएका हात, तपाईँ परमेश्वरका काँटी ठोकिएका खुट्टा अनि बगाउनु भएको त्यो बहुमूल्य रगतलाई प्रभु स्मरण गर्न चाहन्छु। स्वर्गीय पिता, म तपाईँसँग यो समय यो प्रार्थना बोल्न चाहन्छु परमेश्वर, यिनको जीवनमा आएका यी सम्पूर्ण सतावटहरूलाई 2025बाट विदाई भइसकेका छन्। अब 2026 जसरी नयाँ वर्ष आएको छ प्रभुजी, यो नयाँ वर्षमा यिनलाई आशिषले भर्नुहोस्, यिनलाई शक्तिले भर्नुहोस् प्रभु। Hallelujah. Blessing, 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 blessing. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. Sabalaba, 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 sabalaba. पवित्र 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 आत्मा, तपाईँ परमेश्वरको नाउँमा म यो समय यही प्रार्थना गर्न चाहन्छु प्रभुजी। म यो समय हो प्रभुजी गन्तीको पुस्तक 6 अध्यायको 24 पदलाई अध्ययन गर्न चाहन्छु प्रभुजी। परम प्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। यहोवा राफा परमेश्वर, blessing glory my Lord Jesus. प्रभुजी, अरू कसले रक्षा गर्छ यिनलाई? अरू कसले आशिष दिन्छ प्रभु यिनलाई? आज आशिष पाउनलाई केवल तपाईँ मात्रै आशिषको ढोका हुनुहुन्छ। हे परमेश्वर, तपाईँले ती आशिषका ढोकाहरू खोलिदिनुहोस्, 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 खोलिदिनुहोस्। 2025का सबै कमजोरीहरू यिनको जीवनबाट हटिजा, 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 जा, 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 जा। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. 2025का यिनका सम्पूर्ण खराबीहरू, 2025मा आएका यिनको शरीरका रोगहरू येशूको नाममा हटिजा, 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 जा, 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 जा। ओ प्रभुजी, यिनको जीवनमा गन्ती 6 अध्यायको 24 पद अनुसार तपाईँ परमेश्वरले यिनीहरूलाई आशिष दिनुहोस् प्रभुजी। अरू कोही छैन। आशिषको मूल तपाईँ हो, आशिषको भण्डार तपाईँ हो, आशिषको मुकुट तपाईँ हो। स्वर्गीय सिंहासनबाट तपाईँ परमेश्वरले प्रशस्त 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 आशिष र अनुग्रहले भरिदिनुहोस् प्रभुजी। यिनलाई चङ्गाई र सफलता तपाईँ परमेश्वरले दिनुहोस् प्रभुजी। महान परमेश्वर प्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। ज्यू प्रभु येशू, आज यिनलाई तपाईँले अनुग्रह गर्नुहोस्। हे परमेश्वर, यिनलाई अनुग्रह दिनुहोस्। आज यिनीमाथि तपाईँ परमेश्वरले साँच्चीकै प्रभु, आज परम प्रभु तपाईँ परमेश्वरले यिनीहरूमाथि तपाईँको मुख चम्काइदिनुहोस् प्रभु। ओ प्रभु येशू मसीह, आज यिनीहरूलाई प्रशस्त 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 मात्रामा अनुग्रह गर्नुहोस् प्रभु। म तपाईँसँग यही प्रार्थना बोल्दछु। हे परमेश्वरको सामु आउँदछु, हे पवित्र आत्माको सामर्थ्य शक्तिका राजा प्रभुजी, तपाईँसँग मैले गरेको यही प्रार्थना तपाईँले सुन्नुहोस्। म तपाईँसँग यही प्रार्थना बोल्न चाहन्छु। हे परमेश्वर पिता, अरू को छ हाम्रो प्रार्थना सुनिदिने, हाम्रो प्रार्थनाको उत्तर दिने?
कोही छैन प्रभुजी, तपाईँ परमेश्वर नै हुनुहुन्छ। हे सर्वज्ञानी सर्वश्रेष्ठ आशिष र अनुग्रहको परमेश्वर, म तपाईँसँग यो समय मैले यही प्रार्थनामा आशिष माग्दछु। प्रभुजी, तपाईँ परमेश्वरसँग आज परमेश्वर गन्तीको पुस्तक 6 अध्यायको 26 पदले भनेको जस्तै प्रभुजी, परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून्। Hallelujah. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit गर्नुहोस्, गर्नुहोस् प्रभु। परमप्रभुले आफ्नो चेहरा आज यिनीहरूमाथि तपाईँ परमेश्वरले आफ्नो चेहरालाई प्रकाश गरिदिनुहोस् प्रभु। यिनीहरूलाई शान्ति देऊ हे मेरो परमेश्वर। यिनको जीवनमा, यिनको परिवारमा आशिष अनुग्रह, चङ्गाई छुटकारा दिनुहोस् प्रभु येशू मसीह। यसरी नै यिनीहरूले इस्राएलहरूमाथि मेरो नाम कायम राख्नेछन्। हालेलुया। परमेश्वर, यो वर्षलाई आशिषको वर्ष बनाउनुहोस् प्रभु। तपाईँको नाम इस्राएलहरूले, इस्राएलहरूका जातिहरूमाथि, इस्राएली जातिहरूमाथि र अन्य देशहरूमा तपाईँको नाम कायम राखिनेछ प्रभुजी। तपाईँ परमेश्वरले सामर्थ्य दिनुहोस्। ओ प्रभु येशू मसीह, तपाईँ परमेश्वरले यो प्रार्थनामा जतिजना सहभागी हुनुभएको छ प्रभुजी, यिनलाई तपाईँ परमेश्वरले प्रशस्त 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 गरेर आशिष दिनुहोस् मेरो यो राप्पा परमेश्वर। ओ प्रभु येशू, तपाईँको नाउँमा, तपाईँको समीपमा, तपाईँ परमेश्वरको अनुग्रहमा आउँदछ परमेश्वर। ओ प्रभुजी, आज दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदले भनेको जस्तै प्रभुजी, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। Blessing glory my Lord Jesus Christ. प्रभुजी, जसरी यो नयाँ वर्ष आएको छ, यो नयाँ वर्षमा तपाईँ परमेश्वरको सामर्थ्य शक्तिमा प्रभु यिनको जीवनमा भएका सम्पूर्ण पुराना र खराब योजनाहरू सबै हटिसकेको घोषणा गर्दछु। यिनलाई तपाईँले आशिषमा, अनुग्रहमा, चङ्गाइमा, शक्तिमा, सामर्थ्यमा, विश्वासमा, तपाईँको संरक्षणमा, रोगमुक्तमा, छुटकाराको मुक्तिमा अनि परमेश्वरले यो वर्षलाई शक्तिशाली बनाउनलाई आशिष, चङ्गाई, सफलताको वर्ष बनाइदिनुहोस् प्रभु। विश्वास, कृपा र आशिषको वर्ष यो 2026 बनोस्। Blessing glory my Lord Jesus Christ. अरू कोही छैन प्रभु, हामीले तपाईँसँग चढाएका यी सबै प्रार्थना भेटीहरू तपाईँ परमेश्वरले लिनुभएको छ प्रभु। प्रार्थनाको उत्तर दिनुहोस् महान परमेश्वर, तपाईँको सामर्थ्य शक्तिले भन्नुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभुजी, धन्यवाद छ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको आशिष र अनुग्रह जबसम्म तपाईँ परमेश्वरको दोस्रो आगमन हुँदैन तबसम्म विश्व सत्यव्यापी मण्डलीको साथमा एकसाथ भइरहोस्, एकसाथ भइरहनेछ। प्रभु येशू ख्रीष्टको नाउँमा आमेन, आमेन, आमेन।